पोखराको बीच सहरमै बग्ने फिर्के खोला अवैध संरचना भत्काइयो, तर व्यवस्थापन कहिले र कसरी? सरकारको सुरु भयो एक्सन। टाइम्स पार्टी टिभी एक्सक्लुसिभमा।
नमस्कार, यति बेला हामी पछिल्लो क्रममा नेपाल सरकारले खोला घरभित्र रहेका फिर्के खोला अतिक्रमण र संरक्षणको हेतुले अगाडि बढाइएका विभिन्न ठाउँमा विभिन्न वडामा चाहिँ एउटा अभियान सुरु गरेको छ। यसै क्रममा हामी पोखरा उपमहानगरपालिका वडा नम्बर 4 को यो स्काउट भवनमा छौँ। दशकौँदेखिको यो पुरानो भवन पनि गइसकेको अवस्था रहेको छ। एउटा इतिहास हो, एउटा दस्तावेज हो। यसै क्रममा यो बारे रिपोर्टिङको क्रममा थोरै कुराकानीको क्रममा पोखरा महानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष देवकृष्ण पराजुली मसँग हुनुहुन्छ। सर नमस्ते।
हजुर नमस्ते।
यो अभियानको क्रममा पुरानो चाहिँ स्काउटको भवन पनि गयो नि, यो जाँदाखेरिको अवस्थामा चाहिँ कस्तो कस्तो भएन?
हजुर, यो विशेष गरी तपाईँले पनि कुरा जोड्नु, एउटा यता पुरानो ऐतिहासिक पुरानो धेरै यो पुरानो चाहिँ भवन हो।
हो हो
यसलाई चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यो जग्गाको विषयमा हाम्रो सार्वजनिक जग्गा कहाँ छ भनेर खोजिने क्रममा फेरि वडा नम्बर 4 मा यति एक मात्रै हो सार्वजनिक स्थल भनेको।
हजुर हो
यहाँ स्काउटको कार्यालय बस्दै आइरहेको थियो र स्काउटले हामी तपाईँहरूको त्यो पूर्जाहरू जग्गा धनी प्रमाणपत्र केही छैन हामीलाई दिनुहोस् भनेर हामीले उहाँलाई पत्रचार पनि गऱ्यौँ। त्यो गर्दाखेरि उहाँ चाहिँ केही नरहेको हुनाले यो हाम्रो वडाकै संरक्षणमा अहिले चाहिँ यो जग्गा अगाडि बढिरहेको छ। हामीले वडाले नै यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बास्केटबल ग्राउन्डको यो निर्माण अझै सम्पन्न हुँदैछ। खुल्ला व्यायामशाला बनाएका छौँ हामीले, चाहिँ पार्क पनि बनाएका छौँ।
हजुर
धेरै मान्छेहरू आउने यो चौतारा पनि हामीले पुनर्निर्माण मर्मत गऱ्यौँ।
हजुर
र यो भवन चाहिँ कस्तो भन्दा यो भवन ऐतिहासिक, यसलाई हामीले सङ्ग्रहालयको रूपमा राख्न पनि पर्ने हो, तर अत्यन्तै जीर्ण भएर कति बेला भत्किएर यहाँ बस्ने मान्छे नै जोखिम हुने, कता भोलि गएर एकदम मान्छेको जीवनको सुरक्षा नै नहुने हो भन्ने हिसाबले आजभन्दा करिब 1.5 वर्ष अगाडि हामीले उहाँलाई यो भवन खाली गर्नुहोस् भनेर पत्रचार पनि गरिसकेका थियौँ।
हो ए हजुर हजुर हजुर
र चाहिँ नि हामीले स्काउटलाई पनि के जानकारी हो, तपाईँहरूले राखेको व्यक्तिहरूलाई पनि त्यहाँबाट अनेक सारिदिनु होला, किनकि तपाईँहरूले राख्नु भएको रहेछ हिजो पहिला धेरै वर्ष पहिला भनेर नि हामीले उहाँलाई भनेको, उहाँले भन्दाखेरि हामीले भनेर नि उहाँले अहिले अटेरी गर्नुभयो, तपाईँ आफैले भन्नुहोस् भनेर स्काउटले पनि त्यो भन्नुभयो।
हो
र स्काउटले यो घर खाली गर्ने कुरामा योभन्दा अघिल्लो वर्ष हाम्रो मन्त्रीज्यू पनि आएर यहाँ एउटा कार्यक्रम भने उहाँले पनि यो घर पुरानो भइसक्यो, अब भोलि गएर दुर्घटना निम्तिन सक्छ, खाली गर्नुहोस् भनेर उहाँहरूले पनि भन्नुभएको।
हजुर
अनि स्काउटले नै हामीले पनि स्काउटलाई खाली गरिदिनुहोस् भनेर भन्दाखेरि तपाईँहरू आफै गर्नुहोस्, अब हामीसँग त्यस्तो कुनै साधन स्रोत छैन, तपाईँहरू आफै गरिदिनु भयो भने हामीलाई पनि ठिकै हुन्थ्यो, अब हामी सहकार्य गरेर जाने। उहाँ पनि सामाजिक संस्था हो, उहाँ पनि समाजप्रति उत्तरदायी छ, हामी पनि सामाजिक रूपमै चाहिँ कार्य गरिरहेको छौँ भनेपछि अहिले आज हामीले चाहिँ नै हाम्रै पहलमा यो चाहिँ खाली गरिएको छ।
हो
अब यसलाई व्यवस्थित गरेर हामीले यसलाई चाहिँ कम्पाउन्ड पनि गर्नुपर्ने छ, रेखदेखको तारबार गर्नुपर्ने छ भने अब हामीले मिलेसम्म हाम्रो योजना पुगेर हामी चाहिँ बजेट पुग्यो भने प्रस्तावित वडा कार्यालयलाई नै यहाँ बनाउने भन्ने हाम्रो योजना रहेको छ। हामीले यसलाई चाहिँ नि वडा कार्यालयको रूपमा, किनकि अब हाम्रो अहिले भएको वडा कार्यालय एकदम साँघुरो छ, त्यहाँ एकदम बाटोमा ट्राफिकहरू जाँदाखेरि सबै पार्किङको पनि व्यवस्था छैन, बस्ने आउने सेवा गराइलाई पनि त्यति राम्रो ठाउँ छैन।
छ हो छैन।
यहाँ भयो भने कमसेकम पार्किङ बस्ने ठाउँ सबै चाहिँ खुल्ला ठाउँ पनि एकान्त शान्त ठाउँ पनि छ होइन। हामीले यसलाई अब वडा कार्यालयलाई बनाउने भनेर यसको योजना अगाडि बढाइरहेको छौँ।
जस्तै यहाँले भन्नुभयो भने हामीले 1.5 वर्ष अगाडि पत्रचार गरिसकेका थियौँ होइन, जिल्ला स्काउट चाहिँ यो कार्यालयलाई, तर खाली चाहिँ अहिले मात्रै भयो।
हजुर हो, हजुर
अर्को कुरा के छ भन्दाखेरि तत्कालीन अवस्थामा खाली हुन सकेन, 1.5 वर्षसम्म चाहिँ उहाँले नटेर्नु भएको या यहाँले तदारुकताका साथ लान नसक्नु भएको एउटा कुरा रह्यो।
हजुर हजुर।
अर्को कुरा चाहिँ यो अहिलेको जति पनि यो अतिक्रमित जग्गाहरू चाहिँ एक्कासी आएर चाहिँ डोजर र एक्कासी आएर खाली भइसकेको अवस्था रहेछ, सङ्घीय सरकारको अलिकति दबाब हो कि भन्ने कुरा पनि आङ्कलन गरिएको छ कतिपय अवस्थामा, के भन्नुहुन्छ?
अब यस्तो हुन त अब हामी तिनै तहको सरकार समन्वय गरेरै काम गर्नुपर्ने हुन्छ, किनकि सङ्घ प्रदेश र स्थानीय तह भनेको यो राज्यको अङ्गै हो।
हो अङ्गै हो,
तर चाहिँ नि कस्तो भन्दा कतिपय चाहिँ नि कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि यो कुरा चाहिँ मैले अस्ति पनि हिजो अस्ति पनि भने, कहिलेकाहीँ राजनीतिक दलको आडमा पनि लिएर धेरै चाहिँ व्यक्तिहरू अटेर गरेको अवस्था पाइयो होइन।
पाइयो
अब यो राजनीतिक दल एउटा विचार एउटा ठाउँमा छ, आस्था एउटा ठाउँमा छ, विकास निर्माण अर्को ठाउँमा हुन्छ। फेरि हामी जनप्रतिनिधि भइसक्यो, जुन दलको भयो भने जितेपछि सबैको साझा जनप्रतिनिधि पनि हो।
हो।
त्यो रूपले अहिले हामीले यसरी काम गरेका छौँ। पहिला अहिले तपाईँले भने चाहिँ केही हदसम्म हामीलाई सङ्घीय सरकारको सपोर्ट हामीलाई छ, त्यसले गर्दा हामीलाई काम गर्न पनि सजिलो भएको छ, त्यो त पक्कै नै हो।
जस्तो यहाँले भन्नुभयो, अब पोखरा महानगरपालिका वडा नम्बर 4 को पेरिफेरीमा रहेका फिर्के खोलाको छेउ, खोलाको छेउ होइन, त्यसपछि बुलाउँदीको छेउ, अहिले स्काउटकै छेउ रह्यो, कति जति त्यस्ता अतिक्रमित र चाहिँ खोला घरभित्र बनाइएका चाहिँ अतिक्रमण गरिएका चाहिँ जग्गा छन्, ठाउँहरू छन् र त्यसलाई चाहिँ अब फालिसके पछाडि व्यवस्थापकीय पक्षमा चाहिँ के खालको योजना छ सर?
अब यस्तो छ, हामीले हिजो हाम्रो वडा नम्बर 4 मा रहेका जति पनि खोलाघरभित्र रहेका घरहरू करिब 10वटा माथिपट्टि जुन बुढानीलकण्ठको साइडतिर 10वटा, यसको तलपट्टि 4-5वटा र एउटा जुन फोटोग्राफरसँग एउटा चाहिँ आमा समूहको भवन छ, त्यो गरेर करिब 15-18वटा घर हामीले खाली गरिसकेका छौँ, खोला घरभित्रको खाली गरिसकेका छौँ।
गरिसक्नुभयो।
अब यसको चाहिँ अहिले 5 नम्बर वडातिर पनि लगभग लगभग भ्याइन लागिसकेको छ। अर्को 2 र 18को पनि माथिबाट चाहिँ त्यो काम सुरु भइरहेको छ भने यसै गरी तल जिरोकिमीबाट पनि लाइन्सको भवन लगायतको त्यही केही समातेर भवन पनि अब त्यो खोलाघर खाली गरिसकेपछि हामीले 6 मिटरको मापदण्डको काम सुरु गर्छौँ अब। र 6 मिटरको मापदण्ड हटाइसकेपछि करिब चाहिँ नि 61 अर्बको बजेटको चाहिँ त्यहाँ चाहिँ नि कुरा पनि आएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ नि एडिबिसीसँग चाहिँ समन्वय गरेर त्यो प्रोजेक्ट पनि अब त्यसपछि सुरु गर्ने सोचाइमा बनाएका छौँ। यसलाई चाहिँ साइकल लेन, फुट ट्र्याक होइन, विशेष गरिकन यो पर्यटकीय एरिया पनि हो, पर्यटनको राजधानी पनि हो। र हाम्रो यो फिर्के खोला भएर बग्ने पानी फेवातालमा गएर मिसिन्छ। फेवाताललाई देखाएर हामीले के गरिरहेका छौँ भन्दाखेरि हामीले पर्यटन तानिरहेका छौँ। त्यो फेवाताल दुर्गन्धित हुन दिन पनि हुँदैन, त्यसलाई सफा राख्नुपर्छ।
हुँदैन।
त्यो सफा राख्नुको लागि पहिला मुहान सफा हुनु पऱ्यो। अहिले हामीले मुहान पनि सफा गर्ने कार्य गरिरहेका छौँ। अहिले विभिन्न ठाउँ हामीले चेकड्याम पनि बनाउँछौँ। त्यसले गर्दा सबै चाहिँ त्यो लेतोहरू त्यो जान पनि पाउँदैन। र चेकड्याम सँगसँगै हामीले अहिले फुट ट्र्याक बढाउने योजना अगाडि बढाइरहेका छौँ।
अन्त्यमा लागेको मलाई चाहिँ क्वेसन, अब म पनि एउटा आम नागरिक भएको हिसाबले र यो एउटा नागरिकको पनि प्रश्न मलाई लाग्छ, जस्तै हामीले पहिलो प्राथमिकता दियौँ सुकुम्बासी, दोस्रोमा चाहिँ हामीले फिर्के खोलालाई राख्यौँ, तेस्रोमा हामीले फेवाताल।
हजुर।
तर अब वडा नम्बर 4 को सीमा भनेको चाहिँ लगभग लगभग 4 र 9 को पर्छ होइन, र त्यो भनेको व्यावसायिक एरिया हो र महेन्द्रपुल एरिया अनि गैरापाटन एरिया र कतिपय चाहिँ बिपी चोक एरिया चाहिँ पर्छन्।
हजुर हजुर। हो।
त्यो महेन्द्रपुल एरिया भनेको चाहिँ सेतीको आडैमा पर्छ, किनारमा पर्छ।
हजुर, हो हो हो।
फिर्के खोलालाई मापदण्ड लाउने, फेवाताललाई मापदण्ड लाउने होइन, सुकुम्बासीलाई मापदण्ड लाउने, बसपार्कलाई मापदण्ड लाउने, तर अब सेती खोलाको नजिक रहेर चाहिँ व्यावसायिक हिसाबले बनाउनु भएका ती ठुला ठुला भवनहरू महेन्द्रपुललाई र महेन्द्रपुलमा भएका भवनहरूलाई मापदण्ड लाउने कि नलाउने सर?
तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। विशेष गरी हाम्रो यो चाहिँ बिजनेस एरिया पनि हो।
हो,
तपाईँले देख्नुभयो है, सेती नदी हामीहरूको बिचबाट जुन वडा नम्बर 9बाट वडा नम्बर 9, 11, 3 यसरी यसरी हुँदै सेती नदी बगिरहेको छ।
पक्कै पनि हो,
सम्बन्धित त्यहाँका त्यो एरियामा पनि वडा अध्यक्षले यसको विषयमा कुराहरू उठान गरिरहनु भएको छ। मापदण्ड भनेको कसैलाई लाग्ने कसैलाई नलाग्ने भन्ने होइन, किनकि बजारको सुन्दरता र अर्को कुरा हामीले कतिपयले के भन्नुहुन्छ भन्दा त्यो सेती नदीले भित्रभित्र चाहिँ नि के अरे
खोच्रेको छ,
उस गरिरहेको छ, कोतारिरहेको छ, भित्रपट्टि चाहिँ ढुन्डुर छ, पछि गएर बजारै दबिन पनि सक्छ कि, त्यसलाई रिस्क पनि हुनसक्छ कि भन्ने कुरा पनि आइरहेको छ।
कोतारिरहेको छ, हो, सक्छ कि भन्ने हो,
मापदण्ड चाहिँ सेती नदीलाई पनि विभिन्न त्यहाँ नै प्रोजेक्टहरू छ, त्यसको पनि मापदण्ड कायम गरिनुपर्छ र त्यसको मापदण्ड कायम गरेर त्यहाँ भएका चाहिँ संरचना जो अव्यवस्थित रूपमा बनाइएका छन्, बिना नक्सा चाहिँ बनाएका छन्, नक्सा पास नगरी बनाएका छन्, त्यस्ता संरचना हटाउनुतर्फ महानगर लानुपर्छ। किनकि सम्बन्धित वडाले विशेष अझ बढी पहल गर्न पर्यो।
हो।
हामी कार्यपालिका सदस्य भएको हुनाले त्यसलाई पनि व्यवस्थित गर्नका निम्ति के गर्न सकिन्छ, मैले मेरो तहबाट आफ्नो कुराहरू मैले आवाज उठाउँछु, उठाउन पनि जरुरी छ, त्यसलाई व्यवस्थित गर्न जरुरी छ। भोलि जोखिमबाट पनि मान्छेलाई त्यहाँ जोखिम हुन दिन पनि हुने छैन, जोखिम मुक्त पनि बनाउँछ, त्यसका निम्ति हामी लाग्नेछौँ।
अब तपाईँकै एरियामा रहेको 4 नम्बर वडामा चाहिँ कतिपय सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थित ढङ्गले बसिरहनु भएको छ, उहाँहरूलाई व्यवस्थापनको के छ, तपाईँले के चाहिँ जिम्मेवारी बोध गर्दै हुनुहुन्छ?
हो। अब यस्तो छ, हामीले यति पनि यहाँ सुकुम्बासीहरू बस्नुभएको छ, हाम्रो दुई ठाउँमा सुकुम्बासी छ, एउटा बुढानीलकण्ठको मन्दिरको अगाडिपट्टि र एउटा यो टुँडाको बाटोको तलपट्टि सुकुम्बासीहरू हुनुहुन्छ। उहाँहरूले अहिले हामीले स्क्रिनिङ गर्दैछौँ, जति पनि यथार्थ रियल सुकुम्बासी हो कि होइन। हिजो मैले एकजना मान्छे व्यक्ति भेटेँ, हिजो चाहिँ यो यही फिर्के खोला चाहिँ खाली गर्ने क्रममा पनि उहाँ आएर मसँग अलिकति झगडा जस्तो गर्न पनि खोज्नुभयो। अब उहाँको घर चाहिँ हेम्जामा छ, अनि यहाँ जग्गा चाहिँ सुकुम्बासीमा छ, पूर्जा लिनुभयो, भाडा लाउनु भयो, उहाँ आएर उल्टो हामीसँग कराइरहनु भयो।
छ
त्यस्तो मान्छे त सुकुम्बासी होइन नि त।
होइन,
उहाँले त स्वतः यसबाट छोड्नु पर्छ। सुकुम्बासी नभएको मान्छेले यस्तो जग्गा नि ओगटेर बस्नु पनि हुनु पूर्जा भए पनि भनौँ। यस्ता खालका पनि धेरै छन्। सुकुम्बासीका नाममा हुकुमबासीहरूले धेरै कब्जा गरेको पनि देखिएको छ कि यहाँ अहिले यो पछिल्लो समय हेर्दै जाँदा अतिक्रमण चाहिँ यथार्थ सुकुम्बासी भन्दा नि हुकुमबासीहरूले चाहिँ त्यो गरेको देख्यो।
हो हो हो, देखिरहेछ,
तर अब यथार्थ सुकुम्बासीलाई हामीले पहिचान गरेर जसको कहीँ कतै, मैले के भन्छ पोखरामा मात्रै होइन, नेपालभरि कहीँ पनि जग्गा छैन त्यस्तो मान्छे बल्ल सुकुम्बासी होइन भने त म पनि मेरो पोखरा जग्गा छैन, म अर्को जिल्लामा त मै पनि सुकुम्बासी भएँ होइन।
हो, सुकुम्बासी।
त्यसले गर्दाखेरि यथार्थ सुकुम्बासी पहिचान गर्ने र सुकुम्बासीलाई हामीले यहाँबाट अन्यत्र ठाउँमा नजिक नजिककै एरियामा व्यवस्थापन गर्ने स्रोत बनाइरहेका छौँ। त्यो चाहिँ कार्य पनि अगाडि बढिरहेको छ। हामीले चाहिँ जग्गा खोज्ने काम भइरहेको छ र त्यो जग्गा खोजिसके, जग्गा भेटिसकेपछि हामी सुकुम्बासीका रियल परिवारलाई त्यहाँ व्यवस्थापन गर्छौँ।
हजुर, यो व्यवस्थापन चाहिँ कहिलेसम्म होला सर? के छ योजना, कहिलेसम्मको समय अवधिभित्र चाहिँ यहाँले गर्दै हुनुहुन्छ?
अब यो अहिले सबै 8वटै वडाले जति पनि यो फिर्के एरियामा पर्ने चाहिँ 8वटा वडा छ, त्यो वडाले हामीले चाहिँ नि के अरे स्क्रिनिङ सबैको लगत सङ्कलन गरिरहेका छौँ। लगत सङ्कलन गरेर अन्त कहाँ छ कि छैन त्यो पनि हामीले चाहिँ जाँचबुझ गर्ने क्रममा छौँ।
हो हो,
त्यो जाँचबुझ गरेर आइसकेपछि यथार्थ सुकुम्बासीले तत्कालै हामीले अबकै चाहिँ 1-2 महिनामा हामी व्यवस्थापनमा अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद। यो अभियानमा अगाडि बढिरहनु भएको छ, तपाईँ युवा हुनुहुन्छ, पक्कै पनि एउटा चाहिँ होइन तदारुकताको साथ अगाडि बढ्नुहोस् र जति पनि यो पछिल्लो क्रममा चाहिँ अतिक्रमित जग्गाहरू सरकारले ल्याउने र यसलाई चाहिँ ब्युटिफिकेसनतर्फ लाने भन्ने कुरो रहेको छ।
हस्, धन्यवाद।
वडा नम्बर 4 पनि neat and clean रहोस्, एभरग्रिन रहोस्। Thank you sir.
पोखराको बीच सहरमै बग्ने फिर्के खोला।
अवैध संरचना भत्काइयो, तर व्यवस्थापन कहिले र कसरी? सरकारको सुरु भयो एक्सन।
दर्शकवृन्द, यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 4 को यो चाहिँ स्काउटको भवन हो। दशकौँदेखि एउटा भन्नुपर्छ यो इतिहास बोकेको यो जिल्ला स्काउटको भवन थियो र जीर्ण अवस्थामा रहेको थियो, व्यवस्थापनको कमी थियो, जीर्ण अवस्थामा थियो, मर्मत सम्भार भएको थिएन। पछिल्लो क्रममा यही स्थानमा जुन प्रदेश स्काउट भवन चाहिँ यहीँ बनाइएको छ अस्थायी रूपमा चाहिँ, र यसलाई चाहिँ अब कुनै पनि कागज नरहेको नभएको भन्ने कुरा चाहिँ रह्यो र यसलाई चाहिँ अब भत्काउनुपर्छ भनेर चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षले पनि भनिसक्नु भएको अवस्था रहेको छ। र यस्ता जग्गा धेरै छन् पोखरामा भन्नुपर्छ, नेपाल अधिराज्यभरि, र यसलाई व्यवस्थापकीय पक्षमा ध्यान दिनुपर्ने हुन्छ। हुन त पछिल्लो क्रममा सङ्घीय सरकारको तदारुकता र स्थानीय र प्रदेश सरकारको समन्वयमा चाहिँ यो भत्काउने र अतिक्रमित जग्गाहरूलाई चाहिँ व्यवस्थापन गर्ने ढङ्गले चाहिँ डोजर लगाइसकिएको अवस्था रहेको छ। र जति पनि भत्काउनका लागि एउटा 35 दिने अल्टिमेटम दिइयो, केही थप म्याद पनि कायम गरियो। त्यसरी नै विकास पनि 35 दिनमै भइदियोस्, 35 दिनमै रहिदियोस् हामी चाहन्छौँ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 4 स्काउट परिसरको हो। हामी यस्ता दृश्यहरू तपाईँलाई अझै पनि देखाउँछौँ, हामीसँग रहनुहोला।
पोखराको बीच सहरमै बग्ने फिर्के खोला अवैध संरचना भत्काइयो, तर व्यवस्थापन कहिले र कसरी? सरकारको सुरु भयो एक्सन।
दर्शकवृन्द, यो देखिरहनु भएको चाहिँ यो ठाउँ यो भत्किसकेको अवस्था रहेको छ र पोखरा वडा नम्बर 4 मा स्वतःस्फूर्त रूपमा भत्काउनु भएको छ। र हामी बारम्बार भनिरहेका छौँ कि जसरी यसरी भत्काइयो र त्यो व्यवस्थापन पनि चाँडै भइदियोस् भन्ने हामी चाहन्छौँ। यहाँहरूले यो दृश्य देखिरहनु भएको छ। यो खोला यहाँनिर यो हामी सार्वजनिक खोला देख्न सक्छौँ। यसरी जनजीवन यहाँनिर बसेको अवस्था रहेको छ र यसलाई व्यवस्थापन गर्नका लागि आजभन्दा केही वर्ष अगाडि नै गर्नु पर्थ्यो, तर विडम्बनावश यो चाँडो भएको छ, अलिकति ढिलो भएको छ र डोजर हान्ने काम चाहिँ अलिकति चाँडो भएको हो कि भन्ने कुरा पनि रहन्छ। र यसरी भत्काइसके पछाडि जीर्ण अवस्थामा नभइदियोस्, नरहिदियोस् भन्ने हामी पनि चाहन्छौँ। हामीसँग रहनुहोला।
पोखराको बीच सहरमै बग्ने फिर्के खोला अवैध संरचना भत्काइयो, तर व्यवस्थापन कहिले र कसरी? सरकारको सुरु भयो एक्सन।
दर्शकवृन्द, यो पोखरा वडा नम्बर 4 को यो भत्काइसक्नु भएको छ उहाँहरूले। यो चाहिँ खोला घरभित्र पर्ने यो चाहिँ वडा नम्बर 4 को सुकुम्बासी एरिया। यहाँ लगभग लगभग 20-25 घर रहनु भएको छ। नेपाल सरकारले पछिल्लो क्रममा यो खोला घरभित्र पर्ने यो देख्नुभएको छ, यसको यो साँध भन्नुपर्छ, यो सीमाङ्कन यसरी गरिएको छ। यहाँसम्म चाहिँ यो फिर्केको मापदण्ड योभन्दा अब 6 मिटर कायम गर्ने भनेर चाहिँ हामीलाई वडाध्यक्षज्यूले भन्नुभएको छ, पोखरा महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष। र यसरी बनाइएको छ र कतिपय पक्की घर पनि बनेको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो परिसरमा छ। र यसरी नै नेपाल सरकारले पछिल्लो क्रममा चाहिँ तदारुकताका साथ खोला घरभित्रको जति पनि संरचनाहरू छ भत्काउने अवस्था रहिरहेको छ र कतिपयले आफै भत्काउनु भएर चाहिँ सरकारलाई समन्वय र सहयोग गर्नुभएको छ भने कतिपय अवस्थामा म्याद उहाँलाई चाहिँ दिनुपर्छ भनेर पनि भन्नुभएको छ। र जसरी यसरी भत्काइएको छ, जुन हिसाबले भत्काइएको छ, त्यो चाहिँ भत्काए लगत्तै उहाँहरूलाई व्यवस्थापन पनि भइदियोस्, किनभने यो बर्खाको समय छ, यो वर्षाको समय छ, बाढी पहिरोको जोखिम छ। त्यो हिसाबले पनि यो जनजीवन प्रभावित नबनोस्, नेपाली जनताको जनजीवन प्रभावित नबनोस् भन्ने हामी चाहन्छौँ र हामी यो चाहिरहेका छौँ। क्यामेरामा सुमित नेपालीको साथमा सुशील नेपाली, पोखरा। नमस्ते।